संसारमा गुरुको महिमालाई नबुझ्नेहरूले जीवनमा आफूलाई बुझ्न सक्दैनन्। गुरुको अर्थ के हो त भन्दा अन्धकारबाट उज्यालाको मार्ग जहाँ प्रदान हुन्छ, जसले अन्धकारबाट उज्यालाको मार्ग प्रदान गर्नुहुन्छ उहाँलाई नै गुरु भन्ने गरिन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। जहाँ अज्ञान रूपी हाम्रो अन्धकार छ त्यसलाई ज्ञान रूपी उज्यालोले जसले हामीलाई ज्ञान प्रदान गरेर अन्धकार हटाइदिनुहुन्छ, अज्ञान हटाइदिनुहुन्छ, उहाँ नै गुरु हुनुहुन्छ। संसारको सर्वे सर्व गुरु भनेको ओम सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनात् अस्मदाचार्य पर्यन्तम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परा। गुरुरूपी परम्परा सूक्ष्म विश्वबिन्दु निराकारबाट सुरु भएर वैदिक सनातन हुँदै सनातन सभ्यताबाट अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरुहरूले शुभारम्भ गर्नुभयो अनि आफ्ना गोत्र प्रवर ऋषि मुनिहरूसँग आचार्यहरूसँग हुँदै हुँदै हाम्रा गुरु मार्फत हाम्रा जीवनमा प्राप्ति भयो। जीवनमा गायत्री दिने गुरु कुलगुरुलाई कहिले जीवनमा जसले बिर्स्यो उसको जीवनमा समस्या आयो, जसले ज्ञान दिने गुरुलाई बिर्स्यो उसको जीवनमा समस्या आयो। त्यसैले गायत्री गुरु, ज्ञान दिने गुरु, दीक्षा गुरु, हरेक आफ्ना गुरुहरू जहाँ हुनुहुन्छ उहाँहरूलाई नमन गर्नुपर्छ, स्मरण गर्नुपर्छ, वन्दना गर्नुपर्छ। आफूले सकेसम्म स्मरण गर्ने, सम्झिने दिन आज गुरु पूर्णिमा। गुरु पूर्णिमामा गुरुको महत्त्व धेरै ठुलो बताइएको छ शास्त्रमा। ओम ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वाधिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। हे गुरुदेव, हजुर त साक्षात् संसारकै गुरु हुनुहुन्छ। ब्रह्माको आनन्द, ब्रह्माको ज्ञानभन्दा पनि पर हजुरको शक्ति छ। ब्रह्मानन्दम, ब्रह्माको ज्ञानभन्दा पर अत्यन्त अद्भुत अनन्त सुखदायी ज्ञान हजुरमा छ। त्यसो हुनाले हजुरलाई हामीले कहिल्यै बिर्सन सक्दैनौँ। हजुरको वन्दनालाई हामीले कहिल्यै वन्दना गरेर सक्दैनौँ। हे गुरुदेव, हजुर त्यस्तो हुनुहुन्छ, हजुरको महिमा अद्भुत छ, अपरम्पार छ भनेर वन्दना गरिएको छ। केवलम ज्ञानमूर्ति, केवल ज्ञानकै मात्र मूर्ति हुनुहुन्छ हजुर। अरू कुनै हजुरका जहाँसुकै हेर्दा पनि ढुङ्गोमा, माटोमा, पानीमा जताततै गुरुरूपी ज्ञानै ज्ञान छ। कुनै द्वन्द्वहरू छैन कसैको बिचमा। हजुरले कसले ज्ञान सिक्ने कसले नसिक्ने भन्ने कुनै हजुरलाई इच्छा चाहना छैन। सबै संसारका ज्ञानी हुन्, सबैलाई ज्ञानको प्राप्ति होस् भन्ने इच्छा छ। त्यस्तो हजुर कल्याणदायी परम सुखदायी गुरु हुनुहुन्छ। द्वन्द्वातीतं गगन सदृशं तत्त्वमस्यादिलक्ष्यम्, आकाश जस्तै निर्मल हुनुहुन्छ, सारा तत्त्व ज्ञानहरूले युक्त भएका हुनुहुन्छ। एकम नित्यम, एउटै मात्रै हुनुहुन्छ संसारमा। सबैले जसले गुरु भने पनि हजुर एउटै हो। ब्रह्माका पनि गुरु, विष्णुका पनि गुरु, महेश्वरका पनि गुरु, महाकालीका पनि गुरु, महालक्ष्मीका पनि गुरु, महासरस्वतीका पनि गुरु, पाञ्चान देवताका पनि गुरु, गुरुका पनि गुरु, ऋषिका पनि गुरु, ऋषिकाका पनि गुरु, योगीका पनि गुरु, ध्यानीका पनि गुरु, सन्तका पनि गुरु, उहाँका सबैका परम आनन्ददायी, परम नियन्त्रा, परब्रह्म परमेश्वर, निराकार, अखण्ड मण्डलाकार, व्याप्त चराव्याप्त चराचर व्याप्त हजुरै हुनुहुन्छ। हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ।
यस्ता परम आनन्ददायी भावना, हाम्रो भावनाले मनमा, फुलमा, जीवनमा, मन्दिरमा, आत्मामा, ज्ञानमा कहाँ भन्छ, त्योभन्दा पनि भावनाभन्दा पर त्रिगुणरहितम भावातीतम त्रिगुणरहितम सद्गुरुम तम नमामि। भावना, हाम्रो भावनाभन्दा पर, तिनटा गुण सत्व रजो तमो गुणभन्दा पर यस्ता सद्गुरुलाई हाम्रो कोटि कोटि नमस्कार छ। जय गुरुदेव, जय गुरुदेव, हजुरमा कोटि कोटि नमन गुरुदेव। यस्ता वन्दनाहरूले पनि कहिले सकिँदैन। त्यसैले हजुरको महिमा अपरम्पार छ। गुरुको महिमालाई बुझ्न कसैले नसक्ने भएकाले विश्व ब्रह्माण्डका गुरुका पनि गुरु, सधैँभरि हामीलाई ज्ञानको भण्डार भरिदिने गुरुलाई हाम्रो हृदयबाट कोटि कोटि नमन गर्दै अहिलेलाई यो भजन यहाँहरू सामु